नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ the डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ the डेको आजको यस श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयवस्तुको विषयमा विश्लेषण गर्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग राजनैतिक विश्लेषक साध्य बहादुर भण्डारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ साध्य बहादुर सर यहाँलाई।
धन्यवाद।
साध्य बहादुर सर, पछिल्लो समय केन्द्र केन्द्रमा व्यथिति है, प्रदेश प्रदेशको अवस्था भताभुङ्ग।
हजुर हजुर हजुर
सुदूरपश्चिमको कुरा गरौँ उस्तै, कोशीको कुरा गरौँ उस्तै, गण्डकीमा पनि बबाल, बागमतीमा पनि उस्तै, मधेसमा पनि उस्तै।
हजुर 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 हजुर।
के हो यस्तो? यो किन यस्तो गन्जागोल अवस्थामा चाहिँ मुलुक पुगेको हो? यो चाहिँ एउटा बिन्दुमा पुगेर चाहिँ या त राम्रो हुन थाल्छ या त अति नराम्रो हुन्छ। त्यो अति नराम्रोको बिन्दुमा हामी पुग्या हो कि के हो खास?
अब के लाग्छ भन्दाखेरि तपाईँको सङ्घीयता स्वयंमा यो बदनाम व्यवस्था हो, बुझ्नु भने संसारभरि तपाईँको चाहिँ यो कुनै राम्रो व्यवस्थाको रूपमा यसलाई लिइँदैन।
देखियो त्यस्तै।
विकास निर्माणको लागि त यसले चाहिँ तपाईँको धेरै मान्छे पाल्नुपर्छ हैन, त्यसले गर्दा धेरै खर्च चाहिँ तपाईँको चाहिँ राजकीय खर्च अत्यधिक धेरै हुन्छ र त्यसकारण चाहिँ नेपाललाई चाहिँ हिमाल पहाड र तराई गरेर पाँचवटा क्षेत्रमा विभाजित थियो। अब त्यसमा कसैले तिनवटा क्षेत्रमा विभाजित गर्छु भनेर भने, कसैले के भने, र त्यही पाँचवटा क्षेत्रमा पाँचवटा चाहिँ जुन सुदूरपश्चिम हैन, मध्यपश्चिम, पश्चिम, पश्चिमाञ्चल, अब पूर्वाञ्चल र मध्यमाञ्चल भनेर चाहिँ जो राखिएको थियो त्यो हिमाल पहाड र तराई गरेर चाहिँ तीन तरेली भएर आएको थियो र त्यसले दुइटै हाम्रा निकटस्थ छिमेकीहरू जो हाम्रो संसारमा दुईटा मात्रै छिमेकी छन्, त्यसकारण हाम्रो छिमेक नीति अलग्गै र परराष्ट्र नीति अलग्गै दुईटा बनाउनुपर्छ हामीले परराष्ट्र सम्बन्धको बारेमा नीति तय गर्दाखेरि।
पूर्वाञ्चल, मध्यमाञ्चल हो, तराई।
त्यो चाहिँ योभन्दा धेरै राम्रो थियो, बुझ्नु भएन के। तर के हो त भन्दाखेरि मधेसलाई टुक्रिन सक्ने एउटा आधार खडा गर्नको लागि तत्कालीन अवस्थाका मानिसहरू, खास गरेर चाहिँ तपाईँको 12 बुँदे सम्झौताका पक्षधर शक्तिहरूले चाहिँ तपाईँको 8वटा जिल्लालाई छुट्टै चाहिँ टुक्र्याएर दिए, जसको हिमालसम्म उसको पहुँचै छैन
माग त एक मधेस एक प्रदेशको थियो, त्यसपछि दुईटा मधेस दुई टुक्रा गरौँ भन्ने पनि कुरा आए होइन।
हैन। अब त्यो एक मधेस एक प्रदेश भने भारतले तत्कालीन अवस्थामा कुनै पनि मुलुकलाई टुक्र्याउनु पर्छ भने बहुराष्ट्रवादको उसले नारा फलाक्ने गरेको छ हैन।
जस्तै
जस्तै तपाईँको पाकिस्तानलाई टुक्र्याउनु पर्यो, पाकिस्तानलाई टुक्र्याउँदा दुईटा भाषा थियो त्यहाँ हैन, यतातिर उर्दू भाषा उतातिर बङ्गाली भाषा, त्यो भाषालाई नै राष्ट्र भन्यो।
बङ्गाली र यतातिर उर्दू, बङ्गाली।
पाकिस्तान दुईटा राष्ट्र हो, त्यसकारण बहुराष्ट्र हो, यसलाई टुक्र्याउनु पर्छ भनेर भाषाको आधारमा बङ्गलादेश, भाषाको आधारमा पाकिस्तान बन्यो। स्वयं हिन्दुस्तानमा पनि के भयो भन्दाखेरि दुईटा नस्ल, एउटा चाहिँ तपाईँको मुस्लिम नस्ल र अर्को हिन्दू नस्ल। हिन्दू र मुस्लिमको राज्य चाहिँ तपाईँको भए हुनाले यसलाई टुक्र्याउनु पर्छ भनेर 1942मा चाहिँ तपाईँको त्यो खालको चाहिँ नि गुदी चाहिँ तपाईँको अङ्ग्रेजहरूले भरे र त्यसमा चाहिँ नि अब पाकिस्तान टुक्र्याउने शक्तिहरूले हिन्दू र मुस्लिम एकै ठाउँमा बस्न सकिन्न भनेर हिन्दुस्तान र तपाईँको पाकिस्तान टुक्रियो, त्यसलाई नै बहुराष्ट्रवाद भनियो हैन।
अब अहिले पनि बहुराष्ट्रवाद नेपालमा चाहिँ सुरुवात छ।
अब श्रीलङ्कालाई टुक्र्याउनु पर्यो। श्रीलङ्कालाई टुक्र्याउन पनि त्यहाँ चाहिँ दुईटा धर्म छ, त्यहाँ एउटा हिन्दू धर्म, एउटा बुद्धि धर्म।
अर्को बुद्धिस्ट,
बुद्ध धर्म सिंहालीहरूले मान्छन्, हिन्दू धर्म तमिलहरूले मान्छन्। त्यसकारण तमिलको अलग्गै राज्य, बुद्धहरूको अलग्गै राज्य, बुद्धिस्टहरूको, सिंहालीको अलग्गै राज्य भनेर चाहिँ त्यो इन्डियाले चाहिँ थोपरेको हो। नेपाललाई पनि टुक्र्याउनु पर्यो। टुक्र्याउनु परेपछि अनि देश र मधेस भनेर चाहिँ नि दुईटा अवधारणा लिएर आयो। देश भने पहाड र हिमाल, पहाडदेखि हिमालसम्म, र मधेस भने तराई। त्यसले गर्दाखेरि मधेसलाई टुक्र्याउनको लागि चाहिँ पूर्वको कञ्चनपुर, पश्चिमको कञ्चनपुरदेखि पूर्वको झापासम्मको एउटै प्रदेश बनाएर त्यसलाई सर्लक्क भारतमा गाभ्ने परियोजना तपाईँको चाहिँ नि दक्षिणी छिमेकी मुलुकले जो पहिलादेखि भन्दै आएको थियो त्यही कुरालाई लागू गर्न खोजिएको थियो।
अझ उसको त हिमालयसम्म हाम्रै हो भन्ने किसिमको विचार थियो नि त उनीहरूको त।
तर त्यसलाई चाहिँ नि अब बुद्धिमत्तापूर्ण ढङ्गले देशभक्तहरूले आवाज उठाउँदाखेरि जस्तो चाहिँ नि तपाईँको के अरे अखण्ड चितवनको पहिला नारा लाग्यो, अखण्ड लुम्बिनीको नारा लाग्यो, अखण्ड सुदूरपश्चिमको नारा लाग्यो, अखण्ड झापाको नारा लाग्यो। यो सबै नाराको बिचबाट चाहिँ नि तपाईँको चाहिँ नि यो सङ्घीयताको तपाईँको सिमाना तोकिएको हुनाले र खास गरेर टुक्र्याउन चाहने व्यक्तिहरू महन्त ठाकुरहरू, तपाईँको अब राजेन्द्र महतोहरू, यिनीहरू चाहिँ बहुराष्ट्रवादको पक्षमा यिनीहरू पर्सादेखि चाहिँ त्यो मोरङसम्म फैलिएको हुनाले होइन, तपाईँको चाहिँ नि अब सिराहा, सर्लाही, सप्तरी लगायतका क्षेत्रहरू 8वटा जिल्ला चाहिँ भोलि टुक्रिएर जाओस् भने पनि जाओस् भन्ने ढङ्गले यसलाई चाहिँ नि तपाईँको गरिएको हो।
महतो उहाँ त अझै पनि बहुराष्ट्रवादको चाहिँ पक्षमा वकालत गरिरहनु भएको छ। सप्तरी।
यसमा चाहिँ नि ठुलो बदमासी के हो त भन्दाखेरि भारतले योजना बनाउने, त्यसलाई लागू गर्नको लागि चाहिँ यहाँको सत्ता तयार हुने, विशेष गरेर प्रचण्डजीहरू, मधेसवादी दलहरू तयार भएको परिणाम हो यो। बुझ्नु भने कि आज तपाईँ सुनिराख्नु भएको छ, आज तपाईँ सुनिराख्नु भएको छ नि, आज तपाईँ के सुनिराख्नु भएको छ भने झन्डै 14 खरब जतिको चाहिँ हाम्रो चाहिँ नि तपाईँको साधारण बजेट छ होइन।
अहिलेको अवस्थासँग अलिकति तुलना गरेर हेरौँ न यसलाई, अहिलेको अवस्थासँग चाहिँ हो,
17, 17.5 खरबमध्ये जम्मा 3 खरब, 3.5 खरब, 4 खरब मात्रै विकास बजेट छ। अब अहिले राजस्व जम्मा 7 खरब मात्रै उठिरहेछ 9 महिना भनेपछि, अनि यो विकास खर्च त 5 रुपियाँ नि हुँदैन नि, सामान्य खर्च थेग्न नसक्ने भइसक्यो मुलुकले। किन त भन्दा 40,000 मानिसले तलब खान्छन् हाम्रो देशमा अहिले, प्रधानमन्त्रीदेखि लिएर वडा समितिको
स्थानीय तहसम्म जाँदाखेरि, वडा तहको सदस्यसम्म जाँदा
सदस्यसम्मले जाने गर्दाखेरि 40,000 मान्छेलाई तलब भत्ता दिएर बाँड्नु पर्दाखेरि उनीहरूलाई गाडी इन्धन सबै दिँदाखेरि खर्च एकाएक बढेर आयो र यो चाहिँ तपाईँको यो 12-15 वर्षकै अवधिमा यो अभाव सिद्ध छ है भन्ने कुरा चाहिँ यो प्रकट भएको छ। अर्कोतिर चुनावी माहौल चाहिँ अत्यन्त महँगो भएर गयो होइन। त्यसमा चाहिँ तपाईँको चुनाव लड्नै पर्ने, चुनाव जितेपछि मन्त्री हुनै पर्ने, मन्त्री भएपछि घुस खानै पर्ने र आफ्नो चुनाव खर्च चाहिँ उठाउनै पर्ने, यो खालको परिवेशले गर्दाखेरि भ्रष्टाचारजन्य मुलुकमा यो चाहिँ तपाईँको किटानीका साथ अगाडि बढ्यो।
उठाउनै पर्ने।
त्यसले गर्दा यो के हो त भन्दाखेरि मुलुकलाई अधोगतितिर लिएर जाने एउटा सिस्टम मध्येको यो पनि एउटा हो।
यो व्यवस्थामा नै समस्या भन्दा पनि नि यो चाहिँ कस्तो भनेदेखि राजनीतिक नेतृत्वको, राजनीतिक शीर्ष नेतृत्वको चाहिँ कार्यकौशलताको कमजोरीको कारणले गर्दाखेरि यो व्यवस्थामाथि नै प्रहार भएको पो हो कि, प्रश्न चिन्ह खडा भएको हो कि,
तपाईँले होइन तिनवटा कुरा हेर्नुपर्छ हामीले, होइन हामीले तिनवटा कुरा के हेर्नुपर्छ भन्दाखेरि नेपाल एकीकरणको अवधिमा त्यो एउटा पुस्ताले मात्रै रगत बगाएन, बुझ्नु भएन के?
भागबण्डाको
पृथ्वीनारायण शाहले रगत बगाए, पृथ्वीनारायण शाहका बुहारी राज्यलक्ष्मीहरूले रगत बगाए, त्यसपछि बहादुर शाहहरूले रगत बगाए र त्यो 3 पुस्तासम्म निरन्तर देशलाई चाहिँ तपाईँको एकीकरण गर्नको लागि उहाँहरूले रगत बगाउनु भयो र अनि मुलुक बन्यो। तर सुशासन ल्याउनु त बाँकी थियो नि। सुशासन ल्याउने अवधि आउनासाथ राणा शासन आयो। राणा शासन चाहिँ तपाईँको विदेशीहरूको एउटा ताबेदार शक्तिको रूपमा मानिन्छ। तर मैले के देख्छु भन्दाखेरि तपाईँको जङ्गबहादुरहरू, चन्द्र शमशेरहरू त्यो चाहिँ उनीहरूले नेपाललाई सार्वभौम स्वतन्त्र राख्नको लागि जुन खालको पहल गरेका छन् त्यो हिसाबले विदेशी ताबेदार शक्तिको रूपमा मानिए तापनि विदेशीहरूलाई चाहिँ इन्ट्री दिएनन्, आफ्नो घरमा दुश्मन चाहिँ भित्र्याएनन् होइन, तर चाकडी गरे पनि बाहिरै गरे, बुझ्नु भने के? त्यतिसम्म चाहिँ राणाहरूले धर्म निर्वाह गरे। तर अहिले के हो त भन्दाखेरि चाकडी पनि विदेशीहरूको गर्ने, विदेशीहरूलाई पनि भान्सामै भित्र्याउने, यो दुईटा कुरा छ अहिले। त्यसले गर्दा नेपालले तिनवटा सङ्कट बेहोर्यो। एउटा सङ्कट एकीकरणको अवधिमा सुगौली सन्धि ताका, होइन, जसले हाम्रो धेरै भूभागहरू हामीले गुमायौँ र सन्धि गऱ्यौँ, तर पनि सार्वभौम नेपाल त बाँकी बस्यो।
गुमायौँ।
बुझ्नु भने के यो खालको अवधि एउटा सङ्कट हाम्रो त्यो। दोस्रो सङ्कट चाहिँ भारतले जुनसुकै हिसाबमा पनि नेपाललाई भारतमा गाभ्ने परियोजना 2007 सालको दिल्ली सम्झौताले गर्यो। बुझ्नु भने के दिल्ली सम्झौताले गर्यो। त्यो दिल्ली सम्झौता भइसकेपछि भारतीय खुफिया एजेन्सी मात्रै होइन, भारतीय चाहिँ तपाईँको जाने अब चाहिँ तपाईँको नागरिकता विधेयक बनाउने पनि भारतीय नागरिक, ल हेर्नुहोस्, अनि शिक्षा सेवा आयोग पनि उसैको, होइन, अब त्यसपछि मिलिट्री मिसन पनि उसैको, हेर्नुहोस् है। अनि नेपाल र चाहिँ तिब्बतको बिचमा भएका नाकाहरू हेर्नलाई पनि भारतीय सेना, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ प्रशासन सुधार सुझाव आयोग पनि भारतीयहरूकै, हेर्नुहोस् है। अब त्यसपछि चाहिँ नि नेपालको क्याबिनेटमा पनि भारतीय राजदूतले सञ्चालन गर्ने क्याबिनेट पनि, अनि राजा त्रिभुवनको चाहिँ नि तपाईँको मुख्य सचिव पनि भारतबाट ल्याइयो गोविन्द नारायण सिंहलाई। भनेपछि यो काल के हो त भन्दाखेरि सिँगै नेपाललाई भारतीयकरण गरेर, होइन, नेपाल भन्ने भूभाग चाहिँ राख्ने तर सिङ्गो जनसङ्ख्यालाई चाहिँ भारतीयकरण गर्ने एउटा ठुलो अभियान चाहिँ सञ्चालन भएको थियो 2007 सालको दिल्ली सम्झौतामा।
2007 सालमा।
त्यसलाई के भनियो त भन्दाखेरि तपाईँको चाहिँ नि नेहरूज डक्ट्रिन भनियो। अहिले ठ्याक्कै दिल्ली सम्झौता के हो त भन्दाखेरि 12 बुँदे सम्झौता ठ्याक्कै त्यही दिल्ली सम्झौता हो। त्यस कारण यो 12 बुँदे सम्झौता चाहिँ लामो कार्यकालसम्म गइरहेछ। हेर्नुहोस् है, दिल्ली सम्झौता चाहिँ 2007 सालदेखि 2011 सालसम्म कायम रह्यो। जब मातृका प्रसाद सत्ताबाट बहिर्गमन भए, राजा त्रिभुवनको मृत्यु भयो, त्यसपछि दिल्ली सम्झौताका सबै मूल्य मान्यताहरूलाई चाहिँ तपाईँको चाहिँ नि त्यसलाई प्याक गरियो र अनि एउटा सार्वभौम स्वतन्त्र नेपाल बनाउनको लागि विभिन्न आयामहरू अगाडि बढेर 2026 सालमा त भारतीय सेना पनि नेपालबाट निकालियो, राजा महेन्द्रले निकालियो भनेदेखि अनि नेपाल चाहिँ सार्वभौम र स्वतन्त्र राजतिर अगाडि बढ्यो।
राजा महेन्द्रले।
खास गरेर त्यसको चाहिँ नि थिमको हिसाबले, सिद्धान्तको हिसाबले दिल्ली सम्झौताको विरोध चाहिँ पुष्पलालले गरे। पुष्पलालले गरिसकेपछि नेपालका ठुला ठुला सामन्तहरू पनि पुष्पलालको पार्टीमा गए, नेपाल कम्युनिस्ट पार्टीमा गए। किन त भन्दा यो देशभक्तहरूको पनि पार्टी हो भन्ने भयो। यो वामपन्थी मात्रै होइन है, यो चाहिँ देशभक्तहरूको पनि पार्टी हो, किनभने यसले दिल्ली सम्झौताको विरोध गर्यो। दिल्ली सम्झौता के थियो त भन्दा नेपालमा नेपाललाई भारतमा गाभ्ने परियोजना थियो। यसको विरोध कसले गर्यो त भन्दाखेरि पुष्पलालले गर्यो। त्यसकारण चाहिँ नि पुष्पलालको पार्टीको वरपर सबै मान्छे जानुपर्छ भनेर ठुला ठुला सामन्तहरू पनि त्यसको सदस्यता लिएर चाहिँ तपाईँको त्यसको वरपर एरोघेरोमा बसे।
अब यो पछिल्लो समयको चाहिँ निकै लामो समय गयो भन्नुभयो नि तपाईँले होइन, त्यो भन्न खोजेको अर्थ चाहिँ के हो?
भने अब अहिले के हो त भन्दाखेरि अब यो 12 बुँदे सम्झौता पाउनुहोस्, 12
यो जुन तपाईँले चाहिँ अब यो 12 बुँदे सम्झौता चाहिँ निकै लामो समयसम्म चाहिँ अब गइरहेको छ अहिले भनेर भन्नुभयो नि होइन, त्यसको अन्तर्य के हो?
हो यसको अन्तर्य के हो भने 12 बुँदे सम्झौतामा दुईटा कुरा उल्लेख छ। एउटा चाहिँ भरपर्दो मित्र शक्ति भनेर भारतीय एकाधिकार पुँजीवादलाई नेपालको सम्पूर्ण शासन सत्तामा बागडोर बनाएर लिएर आउने, होइन। दोस्रो भने संयुक्त राष्ट्रसङ्घलाई पनि यहाँ भित्र्याउने। दुइटै साम्राज्यवादी चिजहरू होइन, दुइटै वैदेशिक शक्तिहरू हुन् होइन। अब तपाईँको सुझबुझपूर्ण ढङ्गले त्यतिखेर आन्दोलन नगरिएको भएदेखि शान्ति सेना पनि ल्याउन सक्थ्यो नेपालमा होइन। तर त्यो सम्पूर्ण षड्यन्त्रका सूत्रधार चाहिँ प्रचण्डजी नै हो, धेरै बाबुराम भट्टराई र प्रचण्डजी नै हुन्। र उनीहरू सूत्रधार किन भए त भन्दाखेरि कथित जनयुद्धको हर्ताकर्ता उनी भए, जुन जनयुद्ध वास्तवमा भारतीयहरूको हितको लागि गरिएको थियो। बुझ्नु भने के, भारतीयहरूको हितको लागि गरिएको थियो, मारिए नेपालीहरू। र अनि त्यहाँबाट चाहिँ नि तपाईँको पछिल्लो 2002 को जुनमा गएर त भारतीय प्रधानमन्त्री कार्यालयमा उनीहरूले कबुलियतनामा नै लेखे होइन कि हामी भारतीय हितमा जुनसुकै काम पनि गर्छौँ भनेर बाबुराम भट्टराईले एकातिर प्रचण्डले त सही गरेर आए होइन। र त्यसैको आधारमा 12 बुँदे सम्झौता तयार भयो। र 12 बुँदे सम्झौता भने सिङ्गो नेपाललाई भारतीयकरण गर्ने सम्झौता हो। र अहिले दिल्लीको सरकार पनि नेपाललाई भारतमा गाभ्ने एउटा परियोजना अन्तर्गत काम गरिरहेको छ, बुझ्नु भएन के? त्यसकारण चाहिँ यसलाई उक्साउने, यसको चाहिँ सत्तालाई अझ धेरै समय टिकाउने, अझ ठुल्ठुला राष्ट्रघात यसको हातबाट गराउने यो काममा दिल्लीले उकासिरहेको छ। हाम्रो दिल्लीलाई चुनौती के हो भन्दाखेरि हामी भारतीय जुन चाहिँ भारतको जाने जुन सार्वभौम सत्ता छ हामी त्यसको सम्मान गर्छौँ, हामी त्यसको चाहिँ स्वाधीनताको हामी सम्मान गर्छौँ। हालाकि भारतीय चाहिँ 1947 को क्रान्तिमा, भारतीय क्रान्तिमा नेपालीहरूले रगत बगाएका छन्, हाम्रो समेत रगतले भारतीयहरू स्वतन्त्र भएका हुन्। त्यसकारण चाहिँ अहिले दलालहरू खडा गरेर, जुन दलालहरू सत्तामा खडा गरेर सबै असमान सन्धि गराउनुको अर्थ के हो त भन्दाखेरि नेपालीहरूलाई चिड्याउनु, नेपालीहरूलाई चाहिँ नेपाली देशभक्त नेपालीहरूलाई चाहिँ नजरअन्दाज गर्नु, त्यो गल्ती नगरोस् भन्ने छ हाम्रो कुरा, बुझ्नु भएन कि? त्यो गल्ती गर्नुहुन्न। किन त भन्दा हामी नेपाल र भारतको बिग्रेको सम्बन्धलाई सुधार गर्न चाहन्छौँ, पहिलो कुरो। तपाईँको सार्वभौमिकता र अखण्डता र स्वाधीनताको हामी सम्मान गर्छौँ, हामीलाई पनि सम्मान गर्नुहोस् भन्ने हो। हामीलाई हस्तक्षेप नगर्नुहोस्, हामीलाई सम्मान गर्नुहोस् र हाम्रो देशमा प्रोक्सी सरकारहरू, उसको पक्षमा काम गर्ने प्रोक्सी सरकारहरू निर्माण गरेर एकपछि अर्को राष्ट्रघातका बुँदाहरू अगाडि नबढाउनुहोस् भन्ने हाम्रो भारतलाई अनुरोध छ, बुझ्नु भएन के? किनभने भोलि देशभक्तहरूको हातमा पनि त सरकार आउँछ नि त, शासन आउँछ, त्यतिखेर त त्यो सबै अहिले गरेका सम्झौताहरू खारेज गर्नुपर्ने हुन्छ, होइन? त त्यो अवस्थामा भारत चिडिन्छ, चिडिएपछि अनि हाम्रै आफ्नो सार्वभौमिकताको सुरक्षाको लागि अमुक कुनै देशसँग चाहिँ नि हामीले सम्झौता गर्नुपर्ने अथवा एउटा बाध्यात्मक स्थिति त्यस्तो बनाउने भयो भने के हुन्छ? तपाईँ यो नेपाल भारत सम्बन्ध लामो समयसम्म बिग्रन सक्छ। त्यसकारण अहिले चाहिँ नि दलालहरू जुन अहिले यो चाहिँ म चाहिँ जङ्गली राष्ट्रघात गर्ने दलालहरूलाई चाहिँ अहिले सत्तामा लिएर आएर भारतले आफ्नो पक्षमा जति निर्णय गराएको छ हामी त्यसको निन्दा र भर्त्सना गर्छौँ।
साथै थप कुराकानी गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी अब मुलुकको राजनैतिक भविष्य के रहन्छ त्यस विषयमा चर्चा गर्नेछौँ।
ठिक छ,
हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ साध्य बहादुर भण्डारी। पुनः स्वागत छ यहाँलाई साध्य बहादुर।
धन्यवाद।
अब के होला त मुलुक राजनीतिक भविष्य कस्तो होला? नयाँ समीकरण बनेको छ, त्यो समीकरणभित्र अटाएका पात्रहरू पनि विवादित विवादित बनिरहेका छन्। उतातिर त्यो विवादको कारणले गर्दाखेरि फेरि एकपटक चाहिँ एमाले काङ्ग्रेस मिल्ने पो हो कि भन्ने सङ्केतहरू देखा पर्न थालिसकेको छ। विषय के हो, कसरी अगाडि बढ्ला
यो यसको नियति के छ भने 2079 सालको चुनावले कुनै पनि पार्टीलाई बहुमत दिएन, पहिलो कुरा त। बहुमत नदिएको कारणले गर्दाखेरि सानातिना पार्टीहरूले पनि घुर्क्याएर होइन ठुल्ठुला पदहरू चाहिँ मा बस्न पाएका छन्, बुझ्नु भने ठुला पदहरू तपाईँको पाएका छन् र त्यसको चरम दुरुपयोग भइरहेको छ, पहिलो कुरा त। दोस्रो कुरा के हो भन्नुहुन्छ भन्दाखेरि हिजो 69 सालको चुनाव हुनासाथ सम्भावना के थियो भने वामपन्थी र वामपन्थी ओरिएन्टेड व्यक्तिहरूको एउटा सरकार बन्न सक्ने सम्भावना थियो।
थियो हो।
त्यसले के गर्न सक्थ्यो भने 124 सिट वामपन्थीहरूको थियो, 12 सिट जसपाको थियो, गर्दाखेरि 124 12 36 हुन्थ्यो। अनि यो नागरिक उन्मुक्ति पार्टीका मान्छेहरू पनि धेरै वामपन्थी नै थिए होइन, र त्यसको 4 सिट थियो, 142 140 जति त्यो पुग्थ्यो होइन। र अर्कोतिर चाहिँ नि तपाईँको प्रभु शाह लगायतका दुईजना साथीहरूको थियो र चित्रबहादुर केसी प्लस रोहितको गर्दाखेरि 4 सिट त्यो थियो। र वामपन्थीहरू मिलेर वाम ओरिएन्टेड सरकार चलाउँ है, प्रगतिशील सरकार चलाउँ भनेको भएदेखि त्यो बेला हुन सक्थ्यो। अब त्यो अवधि गयो र त्यो अवधि गएपछि त्यसलाई चाहिँ नि तपाईँको चकनाचुर पार्ने काम चाहिँ तपाईँको भारतको हितमा काम गर्ने गरेर राष्ट्रपतिलाई, वर्तमान राष्ट्रपति जसलाई मैले त गद्दार भनेको छु होइन, यो राष्ट्रपतिलाई ल्याउने बाध्यता चाहिँ नि प्रचण्डलाई भइसकेपछि तत्कालीन अवस्थाको जुन गठबन्धन थियो त्यो गठबन्धनलाई प्रचण्डले भत्काउनु भयो, भत्काइहाले होइन, तत्कालै भत्काए। भत्काएर अनि यो क्रूर बदमास र चाहिँ गद्दार खालको राष्ट्रपतिलाई लिएर आएर 9 महिनादेखि थन्केर बसेको तपाईँको चाहिँ नागरिकता विधेयक जो कानुनमा पनि छैन, काहीँ काहीँ संविधानमा नै उल्लेख छैन, बुझ्नु भएन कि? विद्यादेवीको भण्डारीको नाउँ माथि काटेर स्वाट्ट आफूले सही गरेर त्यो एउटा प्रोक्सी नागरिकता चाहिँ कानुन चाहिँ निर्माण गरेर राखेको छ, जसले लाखौँ लाख विदेशीहरू आज नागरिक बन्ने सम्भावना छ। तपाईँ कस्तो चाहिँ लज्जास्पद स्थिति छ भने विदेशीसँग बिहा गर्ने पनि नेपाली नागरिक भइरहेछन्। हेर्नुहोस् अहिलेकै मन्त्रीहरू हेर्नुहोस्, हो कि होइन भन्नु त? अब पहिलाको कानुनमा त विदेशीसँग बिहा गरेपछि त नेपाली नागरिकता खारेज हुन्थ्यो नि त, होइन? हो कि होइन भन्नु त? ऊ विदेशीहरूको सम्पत्ति पनि खाछ, विदेशी लोग्नी पनि छ, विदेशीहरू विदेशी मतदाता नामावलीमा सूचीमा उसको नामाकरण पनि छ, विदेशीहरूसँग मानव अधिकारको लागि अपिल पनि गरिरहेको छ, उसको आफ्नो चाहिँ नि नेपाल भन्ने देश त माइती देश हो नि त,
माइतीको माया अझ बढी हुन्छ नि,
माइतीको अब उसको नागरिकता समेत यहाँ कायम राखेर त्यस्ता मान्छेहरू समेत सत्तामा बसिरहेका छन्। यो लज्जास्पद होइन, शङ्काको कुरा होइन, लज्जास्पद स्थिति हो नि।
त्यसमा शङ्का गर्ने ठाउँ छ र भने नि, किनभने काम त राम्रै भइरहेछ नि त। सुमनाकै कुरा उठाउनु भयो तपाईँले होइन?
तपाईँको कसले राम्रो गरेका छ कसले राम्रो गरेका छैन त्यो भोलि हेरौँला। सुजाताले कति राम्रो काम गरिन् त्यो त हामीले अहिले हेरिरहेछौँ नि, हो कि होइन भन्नु त? हिजो चाहिँ नि सरिता गिरीले कति राम्री काम गरिन् त्यो हामीले हेरिरहेछौँ नि, त्यो मूल्याङ्कन त भोलि गरौँला नि, बुझ्नु भएन कि? तर पनि विदेशी भने त बिहा गरेर हामीले पठाइसकेपछि त त्यो त विदेशी भयो नि त, हो कि होइन भन्नु त? त नेपालको नागरिक त होइन। त नागरिकताको खोस्टो चाहिँ पञ्चायती कालमा भए विदेशीसँग बिहा गर्न साथ नागरिकता खारेज भइहाल्थ्यो, विदेशी नागरिकतै लिनु पर्दैन थियो। अब उसको चाहिँ स्थायी ठेगाना नि परिवर्तन भयो, लोग्नी परिवर्तन भयो, तपाईँको चाहिँ त्यहाँको मतदाता नावली, त्यहाँको श्री सम्पत्ति सबै कुरा, उसका छोराछोरी सबै विदेशी छन्, तर चाहिँ नि नेपालमा आएर शासन गरिरहेछन्। बुझ्नु भएन कि यो के हो त भन्दाखेरि नेपालीहरू नै छैनन् भन्ने अर्थमा हामीले लिनुपर्ने हुन्छ। यो के हो त भन्दा पुङमाङहरूले चलाएको देश क्या, बुझ्नु भएन कि? यो पुङमाङ भन्ने एउटा हुन्छ नि, तपाईँलाई थाहा छ कि छैन? हो, त्यो पुङमाङहरूले चलाएको देश भए हुनाले यस्तो खालको परिस्थिति जन्य घटनाहरू यस्ता भएका छन्। त यो परिस्थिति रहन्जेलसम्म यो उथलपुथल भइरहन्छ, बुझ्नु भएन कि? भइरहन्छ। तपाईँको अब यो अहिले चाहिँ तपाईँको पूर्वाञ्चलमा समस्या देखिने, पश्चिमाञ्चलमा समस्या देखिने,
अब अहिलेको प्रचण्ड नेतृत्वको सरकार एमालेसँगको चाहिँ मिलेको सरकार कहिलेसम्म अगाडि बढ्ला, के होला त?
अब तपाईँको चाहिँ अब मुलुक त एक ढङ्गले हाम्रो टुङ्गिसकेको छ, घोषणा मात्रै गर्न बाँकी छ। नागरिकता विधेयक पारित भयो, विदेशीहरूले नागरिकता लिएका ल्याइ छन् हजारौँ हजारको सङ्ख्यामा, एउटा त्यसबाट हाम्रो मुलुक टुङ्गिने दिशामा छ। अर्को चाहिँ 10,000 मेगावाटको नाममा 29वटा भारतीय चाहिँ निजी कम्पनीहरूको हाइड्यामहरू नेपालमा ल्याएर बनाउने र उनीहरूले सित्तैमा बिजुली लाने र बिजुलीको थोरै पैसा तिर्ने, पानी सित्तैमा लाने निर्णय प्रचण्डजीले गरिसक्नु भएको छ। यो दोस्रो खालको राष्ट्रघात भयो। तेस्रो खालको राष्ट्रघात अब चाहिँ नेपालको तराईलाई टुक्र्याउनको लागि मेन पावर पुगेन होइन। हिजो त झन्डै 100 भएको थियो नि त, महन्त ठाकुरको वरपर चाहिँ नि तपाईँको सभासदहरूको सङ्ख्या झन्डै 100को वरपर थियो, अझै 106जना थियो।
हो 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 हो
अब टुक्रिँदै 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 गएर 4मा झऱ्यो। ऊ देश टुक्र्याउने शक्ति हो। देश टुक्र्याउने शक्तिलाई अब पुनर्जीवित गर्नको लागि प्रत्येक सांसदलाई 20 करोड रुपियाँ दिने गरेर तपाईँको तराई टुक्र्याउने मिसनलाई कार्यान्वयन गर्नको लागि त्यो पनि उहाँले टुङ्ग्याउनु भयो। बुझ्नु भएन कि? चौथो कुरो नेपालको परराष्ट्र सम्बन्ध चाहिँ अब भारतको सुषमा स्वराज ट्रस्टले चाहिँ तपाईँको निर्णय गर्ने भनेर चाहिँ नि आउनुभयो उहाँ, बुझ्नु भएन कि? र अब सुषमा स्वराज ट्रस्टले नेपालको परराष्ट्र नीति बनाउँदाखेरि हाम्रो चाहिँ नि असंलग्न परराष्ट्र नीतिलाई आघात पुर्याएर भारतको हितमा परराष्ट्र नीति बन्ने भयो नेपालमा, बुझ्नु भएन कि? त्यो पनि अस्ति जेठ 17 गते निर्णय गरेर आइसक्नु भएको छ। अब एउटा प्रधानमन्त्रीले न संसदलाई सोध्नु छ न आफ्नो क्याबिनेटलाई सोध्नु छ। अब के अरे फुलकोट कर्णाली र जाने अब अरुण तेस्रो तल्लो अरुणको चाहिँ सम्झौता आफैले गरेर आयो व्यक्तिले। मान्छेले यो देशको चाहिँ टुक्रा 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 गरेर एक एकजना मान्छेले बेचिरहेका छन्। हामी त्यसको तपाईँको तमासे भएर हेरिरहेका छौँ, पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दाखेरि गिरिजाप्रसाद कोइरालाको पालादेखि तिनवटा आयाम अगाडि बढ्यो। एउटा राष्ट्रघात, अर्को भ्रष्टाचार, अर्को चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रलाई समाप्त गर्ने दिशा। बुझ्नु भएन कि? त्यो राष्ट्रिय अर्थतन्त्रलाई, त्यतिखेर राष्ट्रिय अर्थतन्त्र थियो, 64वटा ठुला ठुला उद्योगहरू थिए। पहिला त्यो ठुला उद्योगहरू सबै ढालियो, अनि त्यसपछि चाहिँ तपाईँको उत्पादनका स्रोतहरू भएका क्षेत्रहरू थिए। धान चामल निर्यात कम्पनी मात्रै 10वटा थियो, बुझ्नु भएन कि?
हो।
चिनी कम्पनी कति थियो कति, चिनी अहिले बाहिरबाट आउँछ। अब यो सबैलाई चाहिँ ढाल्ने काम उसले सुरुवात गरेर त्यो अर्थतन्त्रलाई, अर्थतन्त्र बिगारिसकेपछि त्यसले असफल मुलुकको रूपमा मुलुकलाई लिएर जान्छ र त्यो दिशामा मुलुक पुग्यो। अब राष्ट्रघात, गिरिजाको राष्ट्रघात गर्ने जुन आयाम छ त्यसलाई अझ द्रुत रूपमा अगाडि बढाउने काम शेरबहादुर देउवा र प्रचण्डले गरिरहेका छन्, बुझ्नु भएन कि? दोस्रो, तेस्रोमा आएर चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार जो हो, भ्रष्टाचारको चाहिँ मूल नायकहरू चाहिँ सुरक्षित छन्। अहिले पनि मूल नायकहरू सुरक्षित छन्। वरपरका चाहिँ उछिटिएका मान्छेहरूलाई भ्रष्टाचारको नाउँमा अहिले समात्ने काम भएको छ। यो भ्रष्टाचार गर्ने जन्य मुलुकको रूपमा यो हुन्छ।
अब मुलुकले
यो भने के हो भन्दाखेरि
एउटा लय पक्रिन्छ भन्ने कुरा छ, त्यसमा चाहिँ सत्यता छ कि छैन? यो सरकार अगाडि बढ्छ, अब यो सरकारले चाहिँ जे गर्न सकिएन
अब मुलुकले अब एउटा लय पक्रने भनेको यसलाई विस्थापित गर्नुपर्छ यो सरकारलाई। अब अहिले तपाईँले हेर्नुभयो 5वटा दलको अस्ति चाहिँ नि तपाईँको यिनीहरूको वक्तव्य आयो, नीति तथा कार्यक्रमको वक्तव्य। त्यहाँ राष्ट्रघातलाई सच्याउने कुरा काहीँ पनि छैन, राष्ट्रियताको प्रवर्धन गर्ने कुरा काहीँ पनि छैन नि। राजा महेन्द्रदेखि राजा चाहिँ नि तपाईँको वीरेन्द्र कि ज्ञानेन्द्रसम्म राष्ट्रियतालाई प्रवर्धन नगरेको भए त यो मुलुकै रहँदैन थियो, बुझ्नु भएन कि? मुलुकै रहँदैन थियो। उनीहरूको तिनवटा पुस्ताले यसलाई चाहिँ तपाईँको जाने राष्ट्रियतालाई मजबुत बनाउने काम गरे उनीहरूले, बुझ्नु भएन कि? अब राष्ट्रियतालाई खण्डित गरेर भारतमा विलय गर्ने भनेर चाहिँ सुरुवात कसले गरे त भन्दाखेरि गिरिजा प्रसादबाट सुरुवात भएको तपाईँको अहिले प्रचण्ड कहाँ गएर चाहिँ त्यसलाई घनीभूत रूपमा लागू गर्ने ठाउँमा पुग्यो। अब मात्र एउटा सुपुर्दगी सन्धि गर्ने बाँकी छ। सुपुर्दगी सन्धि गरिसकेपछि नेपालमा भारतीय सेना निर्बाध रूपमा आउनु पाउँछन्, बुझ्नु भएन कि? एयरपोर्ट बुझाउने कुरा पनि त टुङ्गिसक्यो होइन, तपाईँ सुनिराख्नु भएको छ। तपाईँको नेपालका 4वटा अन्तर्राष्ट्रिय एयरपोर्ट हो, 4वटा अन्तर्राष्ट्रिय एयरपोर्ट भने 4वटा चाहिँ अन्तर्राष्ट्रमा जाने सिमाना हाम्रो 4वटा छ। एउटा हामी पोखराबाट अन्तर्राष्ट्रमा जान सक्छौँ, एउटा भैरवबाट जान सक्छौँ, एउटा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट, अर्को निजगढबाट।
भैरवबाट जान सक्छौँ, अर्को त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जान सक्छौँ।
यो चारवटै चाहिँ तपाईँको अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ भारतीय निजी कम्पनी चाहिँ अडानी ग्रुपलाई दिने सम्झौता, बार्गेनिङ, लेनदेनको कुरा पहिला प्रचण्डले जेठमै टुङ्ग्याएर आउनुभयो होइन। अब यहाँ आएर साउन्ड गरेर अहिले चाहिँ नि पिपी मोडलमा चाहिँ नि तपाईँको चाहिँ नि त्यसलाई दिने भनेर टुङ्गेको छ। म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, भोलि भारतीय कम्पनीले नेपालको एयरपोर्ट लिइसकेपछि चिनियाहरू नेपालमा आउँछन्,
त्यही त,
पाकिस्तानीहरू नेपालमा आउँछन्, बङ्गलादेशीहरू नेपालमा आउँछन्, नेपालमा चाहिँ तपाईँको चाहिँ मालदिप्सका मान्छेहरू नेपालमा आउँछन्, अथवा इन्डियासँग तपाईँको अन्तर्विरोध राख्नेहरूले सबैले नेपालको एयरपोर्टलाई चाहिँ तपाईँको चाहिँ नि बाइकट गर्छन्।
बोयकट गर्छन्।
जब त्यो बाइकट गरेपछि अनि नेपालको एयरपोर्ट र दिल्लीको एयरपोर्ट त बराबर भयो नि, हो कि होइन भन्नु त?
हो त, हो नि, हो।
अनि हामी बाहिर जाने विदेशमा जान पर्यौँ भने हामी नाकाबन्दीमा पर्छौँ। भारतले स्वीकृति दिए हामी विदेश जान पायौँ, भारतले स्वीकृति नदिए हामी विदेश जान पाएनौँ। त्यस्तो खालका घातक कामहरू जसलाई मैले जङ्गली राष्ट्रघात भनेको छु, जङ्गली राष्ट्रघात गर्नको लागि प्रचण्डलाई उक्साउने भने भारतीयहरू, बुझ्नु?
र त्यही अस्थिरता अहिले मचाइरहेको छ है, त्यही गर्नको लागि अस्थिरता मचाइरहेको छ।
अब त्यसैले चाहिँ नि उसले मचाइरहेको छ। त्यसै भएर मैले 2062 सालदेखि आज चाहिँ नि 18 वर्षको कार्यकालसम्म पनि 12 बुँदे सम्झौताको जुन भारत नेपाललाई चाहिँ नि भारतमा गाभ्ने परियोजना अन्तर्गत 3 जना मान्छेले सल्लाह गरेर त्यो सम्झौता गरेका थिए। एउटा भारत, अर्को चाहिँ गिरिजाप्रसाद कोइराला, अर्को प्रचण्ड, यति 3 जना, अरू त साक्षी मात्रै हुन्।
अर्को प्रचण्ड।
2007 सालको दिल्ली सम्झौता चारवटा पक्ष थियो नेपाललाई भारतमा गाभ्ने, एउटा राजा त्रिभुवन, अर्को मोहन शमशेर, अर्को काङ्ग्रेस र अर्को चाहिँ जवाहरलाल नेहरू थिए भने त्यसलाई चाहिँ नि कुशलतापूर्वक हामीले चाहिँ तपाईँको नकाम बनायौँ अथवा त्यो कार्यान्वयन हुन पाएन।
काङ्ग्रेस, त्यसमा महेन्द्रको भिजनले काम गर्यो, राजा महेन्द्रको भिजनले काम गर्यो।
र त्यसमा महेन्द्रको भन्दा पनि सैद्धान्तिक दृष्टिकोण चाहिँ दिल्ली सम्झौताको विरोध गर्ने पुष्पलालको हो। त्यसमा त्यो जगमा टेकेर टङ्कप्रसाद आचार्य जन्मे, महेन्द्रहरू जन्मे, कृतिनिधि विष्टहरू जन्मे, राजा वीरेन्द्रहरू जन्मे र चाहिँ तपाईँको मुलुक सार्वभौम र स्वतन्त्र भएर आएको हो। अब नेपालको केही चाहिँ तपाईँको लोभी पापीहरूलाई चाहिँ भारतले आफैले पैसा खर्च गरेर लिएर गएर कथित जनयुद्धको नाउँबाट तपाईँको चाहिँ त्यहाँ लगेर चाहिँ सारा चाहिँ विदेशीहरूको नेपाललाई चाहिँ मुख्य अखाडा बनाउने निर्णय गराएर फर्काएको छन् र त्यो कार्यकाल अझ पनि गएको छैन।
हो भण्डारी सर, यो अब यो
त्यो कार्यकाल नसिद्धिया हुनाले हाम्रो राष्ट्रियता नै समाप्त हुने खतराको डिलमा छौँ हामी, त्यही डिलमा छौँ। चाहे चाहिँ तपाईँको राष्ट्र बचाउने शक्ति भने हामीहरू हौँ, तिनीहरूको बिचमा अब मिलजुल गरेर तिनवटा शक्तिले नेपालको राष्ट्र बचाउन सक्छ।
राष्ट्र बचाउने शक्ति भन्नेहरू पनि त छन् नि त अहिले। रविको च्याप्टर चाहिँ के हो?
होइन, तिनवटा शक्तिले बनाउन सक्ने भनेको, बचाउन सक्ने भनेको यो चाहिँ हामीले कम्पुचिया मोडलमा, कम्पुचियामा यस्तै भएको थियो घटना। त्यतिखेर कम्युनिस्ट र राजा मिलेका थिए।
रविको च्याप्टर चाहिँ के हो
रविको च्याप्टर त अब यथास्थितिवादी हो।
गृहमन्त्रीको?
यथास्थिति भने अहिलेको राष्ट्रघातलाई सहयोग गर्ने, बुझ्नु भने के, राष्ट्रघातलाई सहयोग गर्ने हुन् र हामीले चाहिँ नि उनीलाई प्रगतिशील पनि भन्दैनौँ, कम्युनिस्ट पनि होइनन्, बुझ्नु भने के। त्यसकारण उनीहरूले चाहिँ तपाईँको चाहिँ नि यही लिबरल अर्थतन्त्र जुन छ होइन, लिबरल इकोनोमी जसलाई अमेरिकाले प्रक्षेपण गरिरहेको छ, त्यसैका चाहिँ भरौटीहरू हुन्। त्यसैका भरौटी भए हुनाले उनीहरूबाट देशको सुरक्षा हुन्छ भन्ने हामीले कुनै आशा गर्नु हुँदैन। गऱ्यौँ भनेदेखि त्यो मान्छे बेकुफ हो। अब जहाँसम्म देश बचाउने शक्ति भने के हो त भन्दाखेरि यो अहिलेको चाहिँ जुन तानाशाहीकरण छ नि, यो चाहिँ निरङ्कुशता हो। यो चाहिँ लोकतन्त्रको नाउँमा निरङ्कुश व्यक्तिहरूले सत्ता कब्जा गरेर, बुझ्नु भने के, आफ्ना तस्करहरू, विदेशी मालिकहरूलाई रिझाउने र अनि दोहन गर्ने र नेपाली जनतालाई कङ्गाल बनाउने त्यो खालको तपाईँको निरङ्कुशताको विरोध गर्ने लोकतन्त्रवादीहरू, प्रगतिशील लोकतन्त्रवादीहरू जो साँच्चैमा लोकतन्त्रवादी छन्, जो साँच्चै प्रजातन्त्रवादी छन्, बुझ्नु भने कि त्यो शक्ति नेपालमा छरिएर रहेका वामपन्थी शक्तिहरू, जसमा अब सीपी मैनालीदेखि लिएर जाने मोहन वैद्यसम्म, रोहितदेखि लिएर मोहन विक्रमसम्म होइन, र हामी नारायण शर्माहरू लगायतका चाहिँ तपाईँको भीमराव लगायतका यो जो राजनैतिक शक्ति छ, हामी होइन यो शक्तिको चाहिँ एकीकरण गरेर एउटा चाहिँ दोस्रो भनेको चाहिँ यो वामपन्थी शक्ति, वामपन्थी प्लस देशभक्त शक्ति, वामपन्थी मात्रै होइन, वामपन्थी प्लस देशभक्त शक्ति एका ठाउँमा, र अर्को चाहिँ देशभक्त शक्ति जो छ, यो तिनवटा शक्ति मिलेर देश बचाउनुको अर्को कुनै विकल्प छैन।
एकै ठाउँमा आउनु पर्यो। हुन्छ, हस् हस् भण्डारी सर, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् दर्शक यहाँलाई धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।